नभएको अवस्थामा पनि उसले राखेको पैसा
आसन ग्रहण गरिदिनको लागि फरवार्ड माइक्रोफाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडको सञ्चालक ग्रामीण महिला उत्सुकता विकास मञ्चको प्रतिनिधित्व गर्दै उहाँ सञ्चालकको रूपमा उपस्थित हुनुभएका आजको यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनको लागि म सञ्चालक श्री राजकुमारी चौधरीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र म विकास मञ्चको पनि उहाँ संस्थापक अध्यक्ष र हालै उहाँ चाहिँ नेपाल सरकारको प्रतिनिधि सभा सदस्य यो क्षेत्र नम्बर 3 को र पूर्व महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ। पछि द्रव्यराज चौधरीज्यूलाई मैले उहाँलाई निम्तो गराएको थिएँ, उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी शाखामा खटिनुहुने सम्पूर्ण फिल्डका कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र मैले 22 वर्षदेखि फरवार्डमा निरन्तर सेवा लिइराख्नु भएको छ। र त्यसै गरी दुहबी शाखा अन्तर्गतको निलम गोस्वामीज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु। उहाँहरू 22 वर्षको मेम्बर हुनुहुन्छ, हामीलाई गर्व लाग्छ। साथीहरूलाई चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र अब हामीले कार्यक्रम सुरु गर्नुभन्दा पहिला हामीले कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा पहिला हामीले उद्घाटन गर्छौँ र उद्घाटन पानसमा बत्ती बालेर आजको कार्यक्रमको अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई,
लागू गरेको लघुवित्त कार्यक्रमलाई निरन्तरता दिँदै यो वित्तीय संस्थाले ल्याएको कारणले गर्दा 22 वर्षदेखिको लघुवित्तको इतिहास यो संस्थासँग छ। नदिन, भत्किन नदिन, मेटिन नदिनको लागि वित्तीय संस्था लागि परेको छ र त्यही सिलसिलामा 12 वर्ष पुरा गरेको अवसरमा हामीले यो कार्यक्रम गर्दैछौँ। 12औँ वार्षिक उत्सव भनेर 13 वर्ष प्रवेश गरेको अवसरमा यस्तै कार्यक्रमहरू गर्दैछौँ र यो कार्यक्रममा विशेष त सदस्य
उद्यमी सदस्यहरूलाई हामीले बचत तथा ऋण कार्यक्रम होइन, हामी अहिलेको देशमा अहिलेको यो वर्ल्ड वाइज ग्लोबल वार्मिङको कुराहरू चलिरहेको छ, विभिन्न यहाँ भुछैहरू घटनाहरू भइरहेको छ र त्यसलाई पनि हामी अघि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ यस वर्ष हामीले प्रत्येक ग्राहक जो राम्रो उद्यमी सदस्य हुनुहुन्छ उहाँहरूलाई हामी एक एकवटा आँपको बिरुवा वितरण गरिदिनको लागि यस वर्ष हामी प्रत्येकलाई कमसेकम 500वटा बिरुवा हामी देशलाई एउटा हरियाली बनाउनको लागि हामी त्यसमा पनि जोड दिने क्रममा हामी एउटा एउटा बिरुवा वितरण गर्न गइरहेको छु। र त्यसै गरी जानकी कुमारी शाह चौधरी हामी औराबनी शाखा कार्यालय अन्तर्गतको 8 जनालाई हामी आँपको बिरुवा वितरण गरेर, त्यसै गरी अब चौधरी शाखा कार्यालय खनारको प्रमुख कार्यकारी अधिकृत श्री रामदयाल राजवंशीज्यूलाई धन्यवाद छ। हाम्रो पुरस्कार ग्रहण यो वर्ष हामी चाहिँ अलिकति छु।
औरों को सुधारें। सबसे पहले हम स्वयं सुधरे, क्योंकि आज हम जो मुकाम पर पहुंचे हुए हैं यहीं से पहुंचे हैं। जिस समय 5000 से स्टार्ट हुआ था, 1 रुपया समूह बचत था, उस टाइम से हम शुरू किए हैं। मेरा सदस्य जो है सब भी आगे बढ़ा है। जैसे मेरा छिमिकी मेरा गोतनी है बेबी गोस्वामी, उसका लड़का अभी सीए किया हुआ है, मेरा लड़का इंजीनियर किया हुआ है। सब जितना हम लोग हैं गाहक सब यही बैंक से आगे बढ़े हैं, आप बढ़ते जा रहे हैं। 22 वर्ष हो गया हम प्रमुख हैं, फिर भी हम अपना से जहाँ तक हम जानते हैं वहाँ तक हैंडल करते हैं और चला रहे हैं। 7 लाख 8 जितना तो मान के चलिए 7 लाख रुपया दे रहे हैं दीदी लोग। जैसे घुमा के चलिए या डायरेक्ट चलिए, 7 लाख से बेसी नहीं दे रहे हैं। फिर भी धितो भी चला है, धितो भी लिया गया है, उन लोग भी अच्छे से तीरते हैं। बस यही मैं कहना चाहती हूँ कि आप लोग भी अच्छा से चलिए, पहचान कीजिए आदमी लोग को, हम कहाँ खड़े हैं और कहाँ मुकाम मेरा है, वहाँ हमको पहुँचना है।
हमें नमस्कार करছি हमर तरफ से। इटा में सबके एकदम बढ़िया लागली। इटा हमें अखने मने 21-22 बरस पुगे लागली। हमें अखने एक एकरा इटा संस्था में मैं रही के संस्था चलल ही वो करल ही एकदम खुशी। कतन्या महिला सब नहीं छली आगू बढ़े सकल कि आगू एकदम कतन्या उत्सव हेली बढ़ली। इटा में ऋण लगानी भी एकदम तहिया कुछ नहीं जाने के अपन थारनी सब मने सही करे तलिक नहीं जाने के एको दिन तय अखने एकदम डर हावे आगू बढ़ी के एकदम बुद्धि ऊ हावी के खुलली। अखने अपन ना तयो चाहिँ सही करছি अखने कलम कापी में अखने कतना खुशी लागली। ऋण लगानी तहिया मने अपना सबसे नहीं करे के नहीं पैसा गने सके डर हावे के पुरुष सबके मने पठावे कथो कथो मने पैसा ऊ करे लगिन। आब इतना महिला सब एकदम शिक्षित हेली बुझे वाला हेली। आब अखने एकदम अपना सबसे पैसा गनी के ऋण लेवे भी साक्षी ऋण बुझावे भी साक्षी। कतना खुशी लागली इटा में महिला सब। आर इटा में मने अखने इतने तीन टा शाखा के हेलो छै तकरा जब जमा हेलो छी कतना खुशी लागली, कतना होली पुरस्कार भी भेटली इटा में कतना खुशी लागल के बात छै कि इटा में। त इटा में अखने तीन टा शाखा के एते जमा हेलो छी, के छै कि के नहीं छै कि आब एक एक के त ना नहिए जानल जे छी। त उटा में मने एकटा हमें कि मने इटा में हमें एकटा मने के संग के साथी के छै कि किने के मिली के रहबी। त उटा में हमें अखने मने एकटा कोन कहे चाहछिन एकटा खुशिये वाला बात छै कि इटा कि जे हमें इटा में एकटा भजन कहे चाहे गजल कहे चाहे गीत कहे इटा में हमें एकटा हमें साथी भाई के हमें समटी के हमें इटा सुनाने खोजछिन। बड़ा खुशी के बात छै कि आर सबके सुनी देवे लगिन एकदम अपन एकदम पूर्वक ध्यान से सुनी देना। हे अपना घर द्वार हम किसी से ना छूटोंगे, सदा तुम्हारा काम कभी घर द्वार न टूटे, कभी संग साथी भाई न छूटे, कभी घर द्वार न टूटे, कभी संग साथी बहन न छूटे। स्वर्ग से सुंदर सपना से प्यारा है अपना घर द्वार, हम सभी से साथ रहोगे सदा हमारा काम, कभी घर द्वार न टूटे, कभी कभी घर द्वार न टूटे, कभी फॉरवर्ड ऑफिस के द्वार न छूटे, कभी घर द्वार न टूटे, कभी फॉरवर्ड ऑफिस के द्वार न छूटे। इस धरती में स्वर्ग से सुंदर सपना से प्यारा है अपना घर द्वार, हम सभी से साथ रहोगे सदा हमारा काम, कभी घर द्वार न छूटे, कभी संग समूह के समूह न टूटे, कभी घर द्वार न छूटे, कभी संग समूह न टूटे। त हमर एतने कहन छी गलती फलती कोनो हेली।
कसैको कुरा सुन्नु भएन, नेतृत्व गर्नुभयो। अहिले हामी माझ फोटो मात्रै हुनुहुन्छ। उहाँको ठुलो दिनेश सरलाई म जहिले पनि कार्यक्रम गर्दा उहाँलाई म जहिले पनि सम्झिने गर्छु र यो परिणाम नै हो। यो दुबीको अहिले अलिकति मैले के भन्न चाहन्छु भने दुबी अन्तर्गतको यहाँ अहिले महिलाहरू सशक्त, उहाँ मैले अलिकति किनभने मैले त बोल्न नहुने, तर पनि उहाँको अगुवाईले गर्दा अहिले यहाँको शिक्षा क्षेत्रमा, उहाँको के अरे सबै क्षेत्रमा अगाडि बढ्दै शिक्षा, सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा र महिला सशक्तिकरणको क्षेत्रमा र उद्यमशीलताको क्षेत्रमा धेरै अगाडि बढिसकेका छौँ।
हुन्छ, त्यो मूल्याङ्कनबाट नै हामीले पुरस्कृत हुने हो भनेर हाम्रो विश्वास छ र सबैले विश्वास गर्नुपर्छ। दिदीबहिनीहरू, दर्शक महानुभावहरू जति पनि हुनुहुन्छ, उहाँले हाम्रो सञ्चालक जुन भन्नुभयो कि हाम्रो जुन पूर्व वक्ता दिदीले भन्नुभयो कहाँदेखि सुरु गर्नुभयो, के गर्नुभयो, वास्तवमा यहाँ सबै दिदीबहिनीहरूले एउटा न एउटा दुःख कथन भएकै होला। गर्दै मैले ठाउँ ठाउँमा वक्तित्व कार्यक्रमहरू पनि हुन्थ्यो, त्यसमा मैले जान गरेँ, आफूले सोचे अनुसार कामहरू मैले गर्न थालेँ। त्यसपछि मैले मनन गरेँ कि वास्तवमा मैले बचत पनि गर्दो रहेछु। त्यसपछि उता सेम्पू पनि मैले दिनोति अहिलेसम्म पनि मैले सेम्पू लगाइराखेको छु, किनभने कुनै काम गर्दा आफूले अगाडि बढ्नुपर्छ। आफूले अगाडि बढिसकेपछि यदि राम्रो काम छ भने त्यो घरको मान्छेले पनि कहिले खुट्टा तान्न सक्नुहुन्न भन्ने मेरो विश्वास भयो। हाम्रो मदैलीको कसैले बोल्न सकेन, मैले पनि अब नाम दिउँ कि नदिउँ, कसरी बोलौँ भनेर यो बचतको बारेमा। त्यसपछि सबैले भन्नुभयो बोल्नु बोल्नु, मैले बोलेँ, के बोले थाहा भएन। तर पछि जब दिदीले बोल्नुभयो यो संस्थाको बारेमा कि हाम्रो बचत गरेर मात्रै सीमित बस्नु हुँदैन, एउटा नेतृत्व गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर भन्नुभयो। त्यो फरवारले एउटा आसन ग्रहण गराउनु भयो। धेरै नै खुसी छु, म गर्व गर्दछु म यो फरवार संस्थालाई। र म पनि धेरै पढेको छुइनँ दिदीबहिनीहरू, साक्षरता छु, हजुरहरू त धेरै पढे लेखेको अहिले दिदीबहिनीहरू हुन्छ। आज तपाईँहरू अगाडि बढ्नुहोस् र यो संस्थाले कसरी लानुपर्छ, समूहलाई कसरी लानुपर्छ, ऋण कसरी खानुपर्छ र कसरी लगाउनुपर्छ, प्रमुखहरूले पनि आफूमा सोच्नुहोस्।
पछाडि आउने छोरी बहिनीहरूलाई पनि हामी मार्गनिर्देशन गर्न सक्छौँ, अगाडि बढ्नको लागि बाटो देखाउन सक्छौँ। त्यसैले गर्दाखेरि मैले चाहिँ यसो निर्णय गरेँ। अब मसँग नि पुँजी थिएन, पसे 5,000देखि कर्जा सुरु गरेँ। अहिले मैले 4 लाख रुपियाँ कर्जा चलाइरहेको छु। अब योभन्दा पछाडि अरू त्योभन्दा बढाएर चलाउँछु नै भन्ने एउटा आशा छ। त्यसमा अब मैले कर्जा नै लगानी गर्दाखेरि लिँदाखेरि डर लाग्थ्यो सुरुमा, अब 5,000 लिँदा नि अब तिर्न सकिन्छ सकिँदैन, भोलि बेइज्जती होला, तिर्न नसकिएला, अप्ठ्यारो अवस्था आउला भन्ने डर त हुन्छ नै। डर भएन भने सफलता पनि प्राप्त गर्न सकिँदैन रहेछ। अहिले मैले 5,000देखि सुरु गरेको कर्जा 7 लाखसम्म पाउन सक्छु भन्ने आशामा चाहिँ छु। अब गर्दै जाउँ होइन, 5 लाख 6 लाख हुँदै गइहाल्छ। अहिले मैले मेरो नानी त्यतिखेर म यो फरवर्ड संस्थामा पस्दाखेरि त्यही 2-3 वर्षकी थिए, त्यो छोरी अहिले डिग्री पढ्न सक्ने अवस्थाकी भई। मेरा 3टा बच्चा छन्, कान्छी छोरी पनि 12 पास गरी अब ब्याचलर जोइन गर्छ यसपालिदेखि। बाबु छ सानो। मैले गाई फार्मको ठुलो फार्म चलाइसकेको थिएँ, 7-8 माउ गाई थिए मेरा, बिचमा दुर्घटना भयो, फार्म सबै आगो लाग्यो। अहिले म जिरोमा छु फेरि, त्यही पनि हिम्मत हारेको छुइनँ, गर्दैछु। अब त्यो क्रमलाई त्यतिमै पुर्याउन नसके पनि कतिसम्म सक्छु हेरौँ। मैले सम्पत्ति गुमाए पनि हिम्मत गुमाएको छैन। भोलि फेरि यही संस्थाबाट अलिकति ऋण लगानी गरेर संस्थालाई अनुरोध गरेर होइन, अब ऋण अलिकति बढी बढाएर लिएर फेरि पनि म त्यो कामलाई चाहिँ सुरुवात गर्नेछु नै भन्ने मैले आशा राखेकी छु। त छोराछोरीलाई सही बाटोमा मार्गनिर्देशन गरेर अगाडि बढ्न सकियो भने भोलि अवश्य सफलतामा हामी पुग्न सक्छौँ भन्ने मेरो लक्ष्यका साथ मेरो दुईटा मन्तव्य यहीँ पुरा गर्छु। धन्यवाद।
महिला दिदी बहिनीहरू 11 जना बोर्ड मेम्बर महिला दिदीहरूबाट यो संस्था सुरुवात गरेको थिएँ। 2 रुपियाँ 5 रुपियाँ बचत र समूह सङ्गठन 5-5 जनाको समूह सदस्यहरू सङ्गठित गरेर हामी लक्षित समुदायमा गएर विपन्न वर्ग महिलाहरूलाई सङ्गठित गराएर यो संस्था निर्माण गरेको छु। र यो हाम्रो संस्था 51 सालमा सुरुवात भएको छ। यो संस्था हाम्रो 51 सालमा सुरुवात भएको संस्था अहिले हाम्रो संस्था लघुवित्तको उमा जानुभएको छ। लघुवित्तको कति साल हाम्रो।
वार्षिक उत्सवका रूपमा मनाउन गइरहेको छौँ। तर वास्तवमा यो फरवार्ड माइक्रो फाइनेन्सको यो 12 उत्सव हाम्रो औपचारिक रूपमा रहेका छन्। औपचारिक रूपमा यो फरवार्ड लघुवित्त माइक्रोफाइनान्स लघुवित्त वित्तीय संस्थाले 2070 साल ज्येष्ठ 3 गतेबाट अब यसको नामबाट कार्यक्रम सञ्चालन भएकोले र त्यो दिनबाट आज 12 वर्ष पुरा गरिएको छ। हुन त माइक्रोफाइनेन्सका कामहरू हाम्रो अब ग्रामीण महिला उत्सुकता विकास मञ्च, जसको नेतृत्व गर्ने दिनेश चौधरी र भगवती चौधरी तथा उहाँका टिमले गरेका थिए, 2051 सालबाट नै संस्था सुरु भएको हो। एनजिओले सुरु गरेको माइक्रोफाइनेन्सलाई डी क्लासको ब्याङ्कमा रूपान्तरण भएको अवस्था हाम्रो 2070 सालबाट वैशाख ज्येष्ठ 3 गतेबाट भएकोले आजका दिनलाई माइक्रोफाइनेन्सको जन्मदिन भनेर हामी प्रत्येक वर्ष मनाउन गइरहेका छौँ। र पक्कै यो उत्सवमा फरवार्ड माइक्रोफाइनेन्सले फरवार्डमा आबद्ध भएका सदस्य दिदीबहिनी दाजुभाइहरूलाई, फरवार्डमा कार्यरत रहनुभएका कर्मचारीहरूलाई, फरवार्डमा भएका विभिन्न शाखाहरूलाई पुरस्कृत गर्ने काम गरेको छ। जुन सदस्य दिदीबहिनीहरूले आफ्नो केन्द्रमा केन्द्र बैठकहरूमा नियमित रूपमा आफ्ना बचत तथा ऋणका कारोबार, आफ्नो अनुशासनको गतिविधि र हाम्रो रहेका जुन इन्डिकेटरहरू छन् ती इन्डिकेटरहरूलाई तपाईहरूले पुरा गरेर आज पुरस्कृत भएर तपाईहरूलाई बोलाएको छन्। त्यसै गरी हाम्रो कर्मचारी साथीहरूलाई पनि आजका दिन पुरस्कृत गर्छन् र जुन जुन शाखा राम्रो गरिरहेको छन् ती शाखाहरूलाई पनि पुरस्कृत गर्ने गरेका छन्।
3 लाख 2,85,000 सदस्य भएको अवस्था छ। त्यो सदस्य भनेको तपाईँहरू जस्तै दिदीबहिनीहरू कहीँ 40 जनाको ग्रुप भएको, कोही 20 जनाको, 20 जना कमै कमै बनाउँथ्यो, 10 जना 20 जना कमै बनाउँथ्यो। अहिलेको चलनमा तपाईँहरूको 5 जना पनि समूह बनाएको छ, 10 जना पनि बनाएको छ। त्यस बेला 20, 25, 40, 50 जना पनि थियो म्याक्सिमम, 100 जनाको पनि ग्रुप थियो। त्यही दिदी बहिनीहरूलाई मिलाएर अहिले कति भएको छ? 2,85,000। र ग्रामीण महिला उत्सुकता विकास मञ्च तपाईँहरूले एनजिओ थाहा पाउनुहुन्छ, जो पुरानो दिदीबहिनीहरू हुनुहुन्छ, त्यो ग्रामीण महिला उत्सुकता विकास मञ्चले त्यही बेला तपाईँहरूको कति 1 लाख 96,000 सदस्यहरू चाहिँ यहाँ हस्तान्तरण गरेको अवस्था थियो। जब यो फरवार्डको 12 वर्षभन्दा अगाडि यसो यो ग्रामीण महिलामै थियो, एनजिओमै थियो, जसको बखानहरू उहाँहरूले पूर्ववक्ता साथीहरूले, कम्पनी सचिवले धेरै कुराहरू गरेर जानु भएको छ। अहिले 162वटा शाखादेखि लिएर 40वटा जिल्लादेखि लिएर तपाईँको 750, 850 लगभग कर्मचारीहरू सबै पिएन तलको कर्मचारी शुद्ध जोडेर, अस्थायी करारहरूलाई जोडेर त्यत्रो कर्मचारीहरू हुनुहुन्छ। तर त्यो बेला चाहिँ त्यही थोरै दिदीबहिनीहरू थियो। यही दुबीबाट सुरुवात गरेको, यही ठाउँबाट सुरुवात गरेको। अहिले पनि यसको हेड अफिस दुबी नै रहेको अवस्था छ र दुबीमै भोलि पर्सि यसको ठुलो भनौँ न प्रधान कार्यालय, मुख्य कार्यालय, मुख्य अफिसको यसको आफ्नै कार्यालय बन्ने छन्। यो चाहिँ प्रतिष्ठानको भवन हो। दिनेश चौधरी उहाँकै नामले दिनेश मेमोरियल प्रतिष्ठान भनेर दिनेश स्मृति हो। अनि त्यसको हलहरू हो। पहिले यहीँ बस्ने गर्थ्यो, यहीँबाट ग्रो भएको। ग्रामीण महिलाको बिल्डिङ उतापट्टि हो, ग्रामीण महिलैमाथि हो, किन त्यसैमाथि यो संस्था। पछि छुट्याएर उसलाई नेपाल राष्ट्रिय बैङ्क अन्तर्गतको अथवा नेपालमा भनौँ प्रचलित चार खालको बैङ्कहरू हुन्छ। चार खालको बैङ्कमा क ख ग घ, घ खालको बैङ्क कुन हो त? यही लघुवित्त बैङ्क। क बैङ्क भनेको तपाईँहरूको एभरेस्ट बैङ्कहरू, वाणिज्य बैङ्कहरू, तिनीहरूलाई क वर्ग बैङ्क भन्छ। यसको नाम चाहिँ असली नाम वाणिज्य बैङ्कहरू भन्छ, कमर्सियल बैङ्क अङ्ग्रेजीमा। अनि ख खालको बैङ्कहरू भनेको विकास बैङ्कहरू हुन्छ, कुनै विकास परियोजनाको लागि एउटा कामको लागि त्यसरी। तर त्यसले पनि ऋण लगानी गर्छ, सबै सेक्टरमा गर्छ। त्यो परिपूर्तिको लागि उसले कुन कुन एरिया कुन कुन ठाउँ लिएको हुन्छ। जस्तो यो फेरि फरवार्डले पनि एनजिओ हुँदाखेरि सुरुमा यसले दुईटा जिल्ला लिएको थियो, मोरङ र सुनसरी। त्यसपछि 8वटा जिल्ला लियो, त्यसपछि 21वटा जिल्ला लियो, त्यसपछि यसले त्यसैभरि थियो हस्तान्तरण गरिदियो बैङ्कमा। बैङ्कमा हुँदाखेरि बैङ्कको लागि पनि अथवा ख घ वर्गको बैङ्क बनाउँदाखेरि 3वटा जिल्ला पनि लिन पाउँथ्यो, 3टा जिल्ला मात्रै काम गर्न पाउने, 10वटा जिल्ला पनि लिन पाउँथ्यो, 10वटा जिल्ला मात्रै काम गर्न पाउने। हामी देशैभरिको लागि कार्यक्षेत्र लियौँ। त्यसो हुँदाखेरि त्यतिखेर हामीलाई पुँजीको अभाव भयो। पुँजीको अभाव हुँदाखेरि आफ्नै एनजिओको पुँजीले 25% यसले राख्ने, यहाँको संस्थापन सदस्य 10% राख्ने, नपुगेर हामीले एभरेस्ट बैङ्कलाई पनि सहयोगी बनायौँ। एकैछिन हल्ला भयो, एभरेस्ट बैङ्कलाई सहयोगी बनाए। सहयोग एभरेस्ट बैङ्कलाई किन पुँजी त्यस बेला 10 करोड पुँजी चाहिन्थ्यो। 10 करोड पनि बचत पुँजी भनेपछि संस्थाको आफ्नो बचत पुँजी, बचत सञ्चित बचत, त्यो खालको पुँजी चाहिन्थ्यो, सेयर पुँजी लगाइन्थ्यो। त्यति पुँजी पनि फरवार्डमा थिएन, त्यो बैङ्क बनाऊ देशभरिको बैङ्क बनाऊ। अनि तिन जिल्ला लिँदाखेरि 3 करोडको लागि त पुग्थ्यो। त्यसो हुँदाखेरि यहाँको प्रमोटर संस्थापक र बैङ्कहरूको संस्थागत आफ्नो भनौँ न एनजिओ ग्रामीण महिलाको नपुग्दाखेरि यसले एभरेस्ट बैङ्ककोलाई पनि सहयोगी बनाए। अहिले त्यही एभरेस्ट बैङ्कको पनि 25%, एनजिओको पनि 25, लगभग 24-25% छ, जुन एनजिओबाट उहाँ राजकुमारीजी प्रतिनिधि हुनुहुन्छ अहिले, अनि त्यसको बोर्ड मेम्बर अथवा सञ्चालक समिति हुनुहुन्छ डाइरेक्टर। एभरेस्ट बैङ्कबाट दुईजना अहिलेको अध्यक्ष र एकजना बोर्ड मेम्बर पनि हुनुहुन्छ र दुईजना पनि पब्लिकले पनि किनेको छ। हाम्रो 30%मा 5% चाहिँ कर्मचारी साथीहरू, त्यो भित्रको 5, अनि अरू चाहिँ माने पब्लिक भनेको तपाईँहरू पनि पब्लिकबाट किन्न पाउनुहुन्थ्यो सदस्यहरूले। हामीले आवाज उठाएको थियौँ माइक्रो फाइनेन्समा अहिले आन्दोलन भइरहेछ, लघुवित्त आन्दोलन सङ्घर्ष समिति सुन्नुहुन्छ नि त, दुर्गा प्रसाईको आन्दोलन। त्यो आन्दोलन किन भयो? वास्तवमा हामीले त्यस बेला आवाज उठाइदिएको थियौँ कि ग्रामीण महिला को मात्रै यस्तो संस्था थिएन, देशभरिको 37वटा संस्थाहरूबाट यस्तो लघुवित्त सुरुवात भएको थियो। त्यसमध्येमा 8-10वटा संस्थाहरू यस्तो लघुवित्त बैङ्कहरू बन्यो र त्यो हाम्रो अवधारणा के थियो, त्यही दिदी बहिनीहरू जो सदस्य छन् त्यही दिदी बहिनीहरूलाई सेयर सदस्य बनाइदिने। हामी पब्लिकबाट बाहिरबाट कोही आएर बिजनेस हाउस, ठुलो मारवाडी समूह, ठुलो पैसावाला अथवा जो जो ब्याङ्कर्स त्यस्तोले आएर सेयर किन्नुभन्दा त्यही दिदी बहिनीहरूलाई त्यो 30% सेयर किनाउने भनेर हाम्रो आवाज चाहिँ त्यो थियो। सायद त्यो दिदी बहिनीहरू त्यो सेयर बसिदिएको भए 30% अरू ब्याङ्कको नआएर अरूको नआएर तपाईँहरू नै स्वयं तपाईँहरू नै दिदी बहिनीहरू अहिले पब्लिकबाट हामीले 3जना बोर्ड अफ डाइरेक्टर राखेका छौँ, दुईटा पब्लिक भनेर एउटा विज्ञ भनेर। त्यो 3जना बोर्ड अफ डाइरेक्टर तपाईँहरू नै हुनुहुन्थ्यो, जुन चाहिँ बङ्गलादेशको प्रोफेसर मोहम्मद युनुस अहिले नेपाल के अरे बङ्गलादेश सरकारको प्रमुख हुनुहुन्छ, सरकारकै प्रमुख हुनुहुन्छ, लघुवित्त सेक्टरबाटै गएको मान्छे, लघुवित्तमा चाहिँ नोबेल पुरस्कार विजेता पनि हो।
र उहाँको अवधारणा उहाँको संस्थामा उहाँको ग्रामीण बैङ्कमा, बङ्गलादेश ग्रामीण बैङ्क भनेर भन्छ, त्यो बैङ्कमा त्यही सदस्य दिदीबहिनीहरूलाई नै त्यो 30% भाग दियो। त्यसमा चाहिँ उसले 1000, 2000, 5000 जतिको दरले किन्न सकोस् भनेर त्यो दिदीबहिनीहरू नै आउँथ्यो। हाम्रो जति सुरुमा सदस्य थियो त्यो दिदीबहिनीहरूले नै पाउँथ्यो। तर नेपालमा त्यो सिस्टम भएन। नेपालमा के भयो भने एउटै बैङ्ककै एउटै नियम अन्तर्गत बाफिया भन्छ बैङ्क तथा वित्तीय संस्था ऐन, त्यही अन्तर्गत चारैवटा बैङ्कलाई एउटै डोरोमा एउटै कानुनमा डोर्याइदियो। एउटै कानुनमा डोर्याएपछि पब्लिक माने पब्लिक आह्वान चाहिँ आइपिओ निष्कासन भनेर भन्छ, पब्लिकले सेयर किन्न पाउने त्यो आह्वान गर्ने कुरा लघुवित्तमा पनि आयो। लघुवित्तमा आउँदा अब पब्लिक भनेपछि सबै पब्लिक भनेर फ्री कम्पिटिसन भयो, जो जसको पैसा थियो त्यसले हाल्यो सेयर भनेपछि उनीहरूको हातमा आधा भन्दो भनौँ न हाम्रै बोर्ड अफ कतिजना भयो बाहिरको 3 2 5 जना बोर्ड मेम्बर, जब 6 कि 7 जना छौँ, 7 जना हुनुहुन्छ उहाँहरू, 7 जनामा 5 जना बाहिरको भयो। बाहिर भएपछि त अब सबै खालि नीति नियमहरू त उनीहरूको बाहिरको हुन्छ। धन्नै फरवार्डको नाम फरवार्डै छ। एक ताका त हामीलाई एभरेस्ट ब्याङ्कले 51% सेयर हामीलाई नै दिनुहोस् भनेर मागेको थियो, तर त्यतिखेर भनेन, हामी दिएनौँ। जे तपाईँहरूलाई त बेचेसर भइगयो नि, त्यसरी दिएपछि नाम पनि काम पनि सबै ठाउँ पनि सबै चेन्ज गरिदिनुहुन्छ भनेर यतिसम्म अहिले फरवार्डको नाम चाहिँ छँदैछ, तर यो रूप स्वरूपहरू अलिकति फरक भएको छ। र अर्को कुरा देशकै कानुनले पनि बैंककै कानुनमा डोरियाएको हुनाले अहिले तपाईँ दिदीबहिनीहरू ओनर मालिक हुन पाउनु भएन, तपाईँ नै मालिक हुन पाउनुहुन्थ्यो। हाम्रो चाहिँ लबिङ त्यसरी थियो, लघुवित्त कर्मीहरूको चाहिँ हाम्रो वकालत चाहिँ मालिक चाहिँ स्वयं सदस्य दिदीबहिनीहरू नै हुन पाउने भनेर त्यो खालको आवाज उठाएको थियौँ। सायद त्यो भइदिएको भए अहिलेको लघुवित्त यो सङ्घर्ष समिति आन्दोलन किन तपाईँहरू आफै भएको भए तपाईँहरूलाई एउटा चिज ऋण मिनाको त कुरै हुँदैन थियो। ऋण मिनाको कुरा कसरी हुन्थ्यो, बरु ब्याज घटाइदिनुहोस्, धेरै महँगो भयो, हामी यतिमा सक्छौँ, यतिमा भाइबल हुन्छ भन्ने कुराहरू त्यो जायज कुरा हो। त्यो अहिले पनि माग तपाईँहरूको माग बरु त्यसो हुनुपर्छ, त्यो माग गर्दा हुन्छ, त्यो कुरा पनि हुन सक्छ त्यस्तोमा केही कम, किन बैङ्कहरूले फेरि अर्को ठाउँमा बसेको। अब मैले किन भन्छु मिना हुँदैन भने जब तपाईँ ऋण खानुहुन्छ भने ऋण लिनु भएको छ तमसुकै बनाएर लिनुभयो होला नि त, तमसुक बनाएर लिनु भएको छ भने पक्कै पनि उसले च्यारिटी गर्नको लागि बाँडफाँड बाँड्नको लागि त दिएको छैन अनुदान। नदिँदाखेरि तपाईँले ल्याप्चै लगाएर म घर खर्च भन्दा पनि यो आम्दानी गरेर बुझाउँछु पनि, आफूलाई प्रगति पनि गर्छु भनेर तपाईँलाई एउटा पुँजी चाहिँ के पुँजी दियो, ऋण पुँजी भनेर। अनुदानै पुँजी अथवा तपाईँलाई दानै पुँजी दिएको भए, दानै दिएको भए त दान भइहाल्थ्यो, त्यो दान दिएको छैन, तपाईँलाई ऋण पुँजी हो। त्यो ऋण पुँजीबाट तपाईँ प्रगति गर्नु। त्यसकारण तपाईँहरू सायद बोर्डमा भइदिएको भए यो बैङ्कबाट ल्याउने कुराहरूदेखि लिएर गर्ने कुराहरू अलिकति हामी नै ऋण लगानी गर्छौँ, हामी नै लिन्छौँ, हामी नै सेवाग्राही हौँ, हामी नै सेवा प्रवाही हौँ भन्ने कुराहरू हुन्थ्यो। त्यस हिसाबले गर्दाखेरि मलाई लाग्छ अब त्यो बचतमा चाहिँ के अरे ऋणमा चाहिँ केही चाहिँ प्रतिशत कम हुन सक्थ्यो, तर अहिले पनि त्यसरी अब सङ्घर्ष भन्दा पनि त्यसमा कम हुन सक्ने अवस्थाहरू त्यो माग चाहिँ जायज हो हामी भन्छौँ। तर ओनरमा आफूहरू नहुँदा बाहिरको ओनर भएपछि अब उसले पैसा हालेको छ कमाउनको लागि, पैसा कमाउनको लागि सेयर बनिएको छ नि त, पैसा कमाउनको लागि भएपछि उसले कहीँ जहिले नाफा गर नाफा गर भन्छ, किन यो भाका नआयो, किन यतिले दिए तिरेन, किन यति भएन भन्ने कुराहरू मात्रै खोजिनीति हुन्छ। उसलाई छैन, जनतालाई मार्का परेको छ। साँच्चीकै दिदीबहिनीहरूलाई यो बिचमा न बजार चल्यो न केही चल्यो न कुनै बिक्री बट्टा भयो, आखिर फेरि ऋण पनि एउटाबाट लिएको छैन, तपाईँहरू चारवटा पाँचवटा ब्याङ्कमा बोकिसक्नु भएको छ। अब बुझेर हो कि नबुझेर हो, बुझ्ने मान्छेले लिएको छैन फेरि, बुझ्ने मान्छेले कि त चलाउन सक्ने उसको व्यवसाय छ भने ठ्याक्क त्यति मेरको व्यवसाय मैले 20 लाख बराबरको व्यवसाय छ भने चलाउन सक्छु, तिर्न सक्छु भनेर त्यसले त्यति नै ल्याएको छ। जो चाहिँ एकदम यो हो ब्याङ्क लक्ष्य, हो ब्याङ्क लक्ष्य, चल गे अथवा सदस्य अथवा सदस्य अलरेडी सदस्य भेल छ, भट्टाभट ले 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 कहीँ के ले ल, अब भक्काभक लिन त लियो तर सजिलो छैन नि त अर्काको पैसा, अर्काको पैसा सजिलो छैन, लिन त सजिलो गरी लियो पैसा भित्रियो। अब तपाईँले सर्भिस चार्ज पनि कट्यो, सर्भिस सेवा अब पाँचवटा ब्याङ्कमा 5 ठाउँमा सर्भिस चार्ज कट्यो।
अनि त्यो सर्भिस चार्ज त तपाईँलाई आम्दानी आएन, त्यो त ब्याङ्कले काटेर राख्यो। आम्दानी आयो त्यसको त्यो ठ्याक्कै त्यति बराबरको त्यति हजार त पाउनु भएन नि त, त्यति लाख पाउनु भएन, त्यो पैसा वाहियातमा गयो। अनि त्यसपछि तपाईँलाई एउटाको ब्याज बुझाउन सकेन भने अर्कोबाट फेरि ऋण लिन गयो, फेरि अर्कोलाई बुझाउन सकेन, फेरि अर्कोबाट ऋण लिन गयो। अनि यता फेरि चक्रिय ब्याज माने बढेको बढे, ब्याज पनि बढ्यो, सवा पनि बढ्यो, थप्दै थप्दै गएपछि तपाईँका लागि बोझ भयो र बोझ भयो। अब कता गरौँ के गरौँ, अब हार गुहार विभिन्न अब पोलिटिकल मान्छेहरूले अब ठाउँ पाए, मणिराम गेवाली जस्तो, दुर्गा प्रसाई जस्तो 59 लाख दिदीबहिनीहरू अहिले देशमा सदस्य छन्। 59 लाख सदस्य भएपछि के सोच्यो कि 59 लाख बराबर 3 करोड जनता त नेपालमा छ, 3 करोड मध्येको 3 करोडको आधा करोडभन्दा बढी त यहीँ छ लघुवित्तमा। मैले राजनीति गरेँ भने त ठुलो नेता भइ पो हाल्छु, यसरी मिना गराइदियो भने। तर मिना गर्ने कसरी गर्ने? जस्तो तपाईँ लघुवित्त बालीहरूले या लघुवित्तमा लिनु फरवार्डको उदाहरण मात्रै दिँदाखेरि 8देखि कति 8 अर्बदेखि 10 अर्ब पैसा चाहिँ तपाईँहरूकै पैसा छ, बचत 8 अर्ब पैसा तपाईँहरूकै बचत पैसा छ। अनि 16-17 अर्ब पैसा चाहिँ सायद किनेको ऋण लिएको पैसाहरू होला, माने बैंक वित्तीय संस्था दोस्रो ठाउँ अर्कोबाट ऋण लियो। अनि ऋण जब 20-20 लाखको दरले मिना गर्यो भने, फरवार्ड भित्रैको मिना गर्यो भने, मैले अस्ति सोधेको थिएँ कति भइरहेको थियो, 1 अर्ब कति करोड, 29 करोड यस्तै पैसाहरू, माने सबैको यदि मिनै गर्न चाह्यो भने त्यस्तो हुने रहेछ। अनि एकदम सजिलो बेला ऋणी तिर्ने बेलालाई छोडेर अलिकति खराब खराब कर्जा बालीहरूको त्यसो मिना गर्न खोज्यो भने त्यस्तो हुने रहेछ। अनि त्यो मध्येको त तपाईँको पर्सेन्ट 8 करोड 8 अर्ब जुन ऋण छ, त्यो ऋण 8 अर्बको बचत जुन तपाईँको छ त्यो पैसा पनि गयो। अर्को ऋण 16 अर्ब ऋण जुन बाहिरबाट ल्याएको छ बैंक तथा वित्तीय संस्थासँग, यी कमर्सियल वाला ब्याङ्कसँग, क वर्गको ब्याङ्कसँग अथवा अन्य विदेशी ब्याङ्कसँग, त्यो ल्याउँदाखेरि त्यसमा पनि 60% तपाईँ हामी जस्तै कोही कोही त तपाईँहरूको खाता पनि होला होइन, वाणिज्यमा, एभरेस्टमा, नबिलमा, अनि सबै धेरै जसो फाइनेन्स कम्पनीहरूमा होला नि त तपाईँहरूको खाता। र उहाँहरूले पैसा उठाउने भनेको त्यो ब्याङ्कहरूबाट उठाउँछ, त्यसको 60% पैसा चाहिँ यस्तै पब्लिकको बचत, जनताकै बचत। अनि जब देशले मिना गर्दाखेरि, जस्तो माइक्रो फाइनेन्सहरूको मिना गर्दाखेरि 2 खर्ब कि 3 खर्ब पुग्ने रहेछ। अनि माइक्रो फाइनेन्स र फाइनेन्स कम्पनीहरूको पैसा मिना गर्दा त्यति पुग्छ। अनि कृषि विकास ब्याङ्क भयो, साना किसान भयो, अनि त्यसपछि फाइनेन्स कम्पनी भयो, यो सबैको सानो ऋणहरू मिना गराउँदाखेरि तपाईँको देशको बजेट भनौँ 8-10 खर्बभन्दा बढी नाङ्दो रहेछ। तर यताबाट पनि ऋण लिएर त्यो दोकान दौरीमा एड गर्न मिल्यो। मैले पैसालाई सदुपयोग त कसरी गर्ने भनेर दोकान दौरीबाट पनि आउनुभयो। त्यसै हामी पनि अब त्यसरी ध्यान दियौँ भने मैले के भन्छु भने यस्तै दिदी बहिनीहरूले बरु आह्वान तपाईँहरूले एउटा चिजको आह्वान आधारभूत गरिब विपन्न हामी सदस्य हौँ, त्यसो भएको हुनाले हाम्रो प्रगति चाहनुहुन्छ भने, देखरेख गर्नुहुन्छ भने मिनाको कुरा भन्दा पनि ब्याजमा चाहिँ छुट हुनुपर्छ अथवा लिनु हुँदैन। जस्तो चक्रिय ब्याजको कुरा उठेको छ, हुन त यो कहिलेकाहीँ हामी संसदमा पनि अब लिनु त हुँदैन, दिनु त हुँदैन, तर ब्याङ्कहरूको त्यही हो सिस्टम, ब्याङ्क पनि चल्ने कसरी चल्ने, अब त्यही हो फर्मल सेक्टर भनेको, औपचारिक क्षेत्र भन्ने भन्छ। त्यसमा यसलाई चलायमान, अर्थतन्त्रलाई चलायमान गर्ने, सबैको हातमा पैसा पुर्याउने, पैसा दिँदाखेरि तपाईँ बजार व्यवस्थापन, किनमेलदेखि अन्य सबै चिजहरू आवश्यकता चिज जुटाउने यसको माध्यमको रूपमा, साधनको रूपमा। अहिले केही केही तपाईँले कपडासँग त खाद्यान्न साटासाट गर्न सक्नुहुन्न। कार्यालय देशैभरि स्टाफ, देशैभरि हाम्रो अफिसहरू हुन्छ भनेर। तर जब लघुवित्तमा जाने, यो के अरे ऋण बलामा जाने लघुवित्त त्यतिकै चल्दैन। हामी तपाईँको 2-2 रुपियाँ 5-5 रुपियाँ लिएर त्यसै लगानी गरेर तब त्यसले त मात्रै हुँदैन। हामी कहीँबाट बाहिरबाट ल्याएर तपाईँलाई आज 100 रुपियाँ थियो, 100 रुपियाँ बचत गर्नुभयो, तर तपाईँलाई चाहिएको छ 5000 रुपियाँ। त 100 रुपियाँको सट्टा कतिवटा 100 थपेपछि 5000 बन्छ, त्यतिवटा 100 त बाहिरबाट ल्याउनु पर्थ्यो पैसा। त्यसरी ऋण त कतैबाट खोज्नुपर्छ नि, ल्याउनु पर्छ नि। अनि त्यो ऋण जब मैले हिमालयन ब्याङ्कमा फर्म भरेको थिएँ, अनि त्यसपछि के भन्छ त्यो बिओ के कि के हो, ब्याङ्क अफ काठमाडौँ अनि हिमालयन पहिलो हाम्रो पार्टनर चाहिँ हिमालयन ब्याङ्कको हो, त्यसपछि स्ट्यान्डर्ड चार्टर ब्याङ्क एनजिओको। अनि जब फर्म भर्दा दिनेजीले भने यो त दलदल पो रहेछ, यो निस्किनै नसक्ने, किन अर्को ऋण दिएसकेपछि त्यो पैसा त जनतामा जान्छ, तपाईँ दिदीबहिनीहरूको हातमा जान्छ। अनि त्यो पैसा फेरि निकाल्न तपाईँहरूलाई निकाल्दै फेरि यता बुझाउ, फेरि अर्को बढाएर पैसा दिदीबहिनी पनि बढाउँदै जानु पर्यो अरू ठाउँ, भनेपछि यो त दलदल पो रहेछ, कहाँ पो फस्यो भने जस्तो भन्नुहुन्थ्यो कि। तर दलदल भए पनि यो संस्थागत हो भनेर मैले भन्थेँ। यो दलदल भए पनि तपाईँको आज यतिवटा प्रोजेक्ट गर्नुहुन्छ, कहिले 100वटा स्टाफ हुन्थ्यो फरवार्डको, कहिले 50वटा स्टाफमा झर्छ, कहिले 20वटा, कहिले 10वटा स्टाफमा। त्यो सिकायो सिकायो काम गरेको मान्छे फेरि अरूतिर गइहाल्थ्यो, पलायो, ऊ सस्टेन हुँदैन थियो। त्यसकारण यो दिगो हुनको लागि सधैँ यो ब्याङ्क जस्तो त सधैँ एउटै नाममा यसो अफिस बसिरहने, गरिरहने, सेवा पाइरहने, जुनी जुनीसम्म हामी पाउँछौँ, हाम्रा छोराछोरी आउला, त्यसपछि सदस्यहरू हुन्छ, सदस्यको छोरा बुहारी नाति नातिनासँग काम गर्दै जाउँ न, के भयो त? स्टाफको मनस्थिति गलत छ, त्यसले चाहिँ अफिसले नै चेक गर्नुपर्छ, उसले करप्सन गर्छ त्यस्तो स्टाफले, अलिकति पैसा यता ऋण दिलाइदियो, कमिसन जति गोजीमा राख्यो, अनि यता माथिको म्यानेजरहरूले चिफ म्यानेजमेन्टहरूले चेक गरेन भने त्यो घपला गरेर कोही कोही स्टाफहरू छन् यहाँ हेडै अफिसमा वर्षै पछि दुई चारजनालाई कारबाही भएकै हुन्छ, कोही 15 लाख 20 लाख पनि खाइदिएर भागेको, 30 लाख खाइदिएर भागेको, अनि उसको फेरि घर घरानाबाट तिराउने गरी त्यसो पनि छन्। त्यसकारण त्यस्तो कोहीले भन्छ भने स्टाफले पनि त्यो गलत हो, तपाईँहरूले चिन्नुपर्छ, त्यसको प्रमुखलाई आएर भन्नुहोस्, तपाईँ म्यानेजरलाई आएर तपाईँको स्टाफले त्यसरी ऋण नलिँदा पनि थपिदिँदैछ, अथवा यो नलिँदा ब्याङ्क आउँछ नयाँ नयाँ ब्याङ्कहरू, हाम्रोबाट पनि लिनुहोस्, हेर्छ तपाईँहरूलाई रेडिमेड सदस्य, ए त्यहाँ बैठक बसिरहेको छ, किन सदस्य बनाउने, किन पिजिटी र सिजिटी दिने, किन तालिम दिने, त्यत्रो दिन खर्च गर्नुभन्दा एकैचोटि रेडिमेड सदस्य बन्ले चाहिँ एड्रेसलाई गलत छ, चल व्यवहार ग्रुप पक्रे पर्ले, चल भट्टाभट 5-5 लाख रुपियाँ अथवा 5 लाख होइन 10 लाखको दरले भट्टाभट भिडाइदिन्छ, तपाईँहरू पनि खुसखुस लिनुहुन्छ। तर बुझ्नुहुन्न यो चाहिँ बोझ हो कि के हो, त्यो चाहिँ बोझै हो। एउटासँग तपाईँ चलाउँदै हुनुहुन्छ, अलरेडी ड्रेस लगाएको हुनुहुन्छ, त्यसको पहिरन पहिरेकै हुनुहुन्छ, त अर्को पहिरन के पहिरिन जाने, त्यो त बोझ लिन बोक्न जानुभएको। त्यस कारण त्यस्तो दलदलमा कहिले नफस्नु। हाम्रो त्यो सर जस्तो दिमागमा राख्नु होला, जहिले पनि दिमागमा बोझ चाहिँ होइन, हामीलाई ऋण पुँजी चाहियो भनेर भन्नु, हामीलाई ऋण पुँजी चाहियो, जुन पुँजीले म प्रगति गर्छु, जुन पुँजीले मेरो सम्पत्ति पनि जोड्छु, छोराछोरीको भविष्य बनाउँछु भन्ने हिसाबले त्यसरी चाहिँ जानुपर्छ भन्दै मैले अरू कुराहरू धेरै यो वार्षिक उत्सवमा के गर्ने, अब अलिअलि तपाईँहरूलाई रमाइलो पनि देखाउनु पर्थ्यो, अब यहाँ भनिसकेँ मैले, अर्कोचोटिको कार्यक्रममा त्यसो होला रमाइलो नाचगान अन्य चिजहरू पनि यसो एक दिन रमाइलो पनि हुन्थ्यो, खुसी पनि। हेड अफिस गएँ, के गएँ त हेर्न, यसो पनि हेरेँ, यसो पनि सुने, अलिक दुई चारवटा भाषणहरू पनि सुने, राम्रो कुराहरू सुने र दुई चारवटा चिज हेरेँ, बुझेँ। अबदेखि यसो गर्नु, कुन काम गर्नुहुन्छ कुन काम गर्नु हुँदैन भन्ने कुराहरू पनि बुझेर आएँ भन्ने कुराहरू भन्नुहुन्थ्यो। त्यसकारण दिदीबहिनीहरूलाई विशेष आग्रह गर्दै र मलाई चाहिँ यसरी प्रमुख अतिथिको रूपमा अब यो अहिलेको टिमले यसरी बोलाइदिएकोमा म पुनः यो सञ्चालक टिम लगायत सम्पूर्ण फरवर्ड टिमलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले अब पुरस्कारको रूपमा जो राम्रो सदस्यहरू हुनुहुन्छ, रुख बिरुवाहरू पाउनु भएको छ, अहिलेको एकदम विपद व्यवस्थापन जुन आउँछ नि, कहिले खडेरी आउँछ, कहिले बाढी आउँछ, कहिले एकदम अहिले यसो गर्मी त हुँदैन थियो नि सायद, अहिले कति धेरै गर्मीहरू महसुस हुन्छ। गत साल कस्तो भएको थियो, अहिले यसपालि पनि योभन्दा बढी चढ्नेवाला छ। गर्नुहोस् अथवा केही मेवाहरू रोप्नुहोस्, त्यसरी गर्नुहोस्। अनि शाखा शाखाबाट पनि मैले के भन्छु भने पहिले नै लगाएको थियो, अहिलेदेखि होइन मात्रै। भगवती चौधरी जतिखेर स्थापना, म जतिखेर यसको के अरे अध्यक्षको सुरुवात गर्दाखेरि, ऋणको सुरुवात गर्दाखेरि ऋण दिने बेला एउटा रुख देऊ है, मेवाको रुख केही पाउँदैन भने मेवाको रुख त सस्तो हुन्छ, त्यतिखेर 2 रुपियाँ तपाईँहरू बचत गर्नुहुन्थ्यो भने त्यो 8 आना 4 आना पनि पर्दैन थियो त्यो मेवाको रुख। अहिले पछि आएर 1 रुपियाँ लाग्थ्यो। त्यस कारण यदि आँप कटहरको रुख महँगो छ भने तिनीहरूभन्दा मेवाको रुख भए पनि दिनु, तर एउटा ऋण बापत एउटा रुख दाए जे कि ऊ आफ्नो बारीमा लगाओस् भनेर त्यस्तो खालको थियो। काममा तपाईँले 20% लगायो भने 60% तपाईँले बिजनेस गर्ने, केही गर्ने, आम्दानी गर्ने, अरू 5% 10% यसो उसोमा सञ्चालन तपाईँको खर्च होला।
कारण ती कुराहरू भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यही कार्यक्रमको लागि हामीले रिक्वेस्ट गर्दा आफ्नो धेरै व्यस्तताका बावजुद पनि यहाँ आएर हामीलाई उत्साह जगाइदिनलाई यहाँ आइदिनु भएको, त्यसको लागि उहाँलाई संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। खास गरेर जो चाहिँ अधिराज्यभरि हामी राम्रा काम गर्ने कर्मचारीहरूलाई पुरस्कृत गरेका छौँ। अधिराज्यभरि नै यो आज कार्यक्रम चलिरहेको छ। त्यो फरवार्ड होस्, चाहे जीवन विकास होस्, मेरुदण्ड विभिन्न संस्थाहरू सुनिरहनु भएको छ नि। यी संस्थाहरूको उमेर नेपालभरि नै करिब करिब 30 वर्षभन्दा बढी छैन। 30 वर्ष अगाडि लघुवित्त थिएन। लघुवित्त नभएपछि के गर्थ्यो त? हामी गाउँका महिलाहरू कहाँबाट हामीले कर्जा लिन्थ्यौँ भने गाउँका साहु महाजनबाट। साहु महाजनबाट लिएर हामीले आफ्नो कर्जाको आवश्यकता पुरा गर्थ्यौँ। मेरो आफ्नै अनुभव सुनाऊ, 50 वर्ष अगाडिको कुरो हो। म त स्कुलमा पढ्थेँ अनि मेरो मम्मीसँग उहाँले गाउँका साहु महाजनसँग पैसा लिएर खेतीपातीको लागि कर्जा लिनुहुन्थ्यो। म मम्मीसँगै जान्थेँ, आमासँगै जान्थेँ। गाउँमा बैलगाडा चढेर बजारमा, मेरो घर चाहिँ अमरदह, अनि रङ्गेलीसम्म आएर त्यहाँ साहु महाजनहरूसँग कर्जा लिनुहुन्थ्यो। अनि मम्मीसँगै आमासँगै आउँथेँ। अनि मलाई सम्झना छ, यो चैत वैशाख, वैशाख जेठतिर उहाँले पैसा लिनुहुन्थ्यो। करिब करिब भनौँ न 20,000 लियो भने धान काटिसकेपछि माघ फाल्गुनतिर 40,000 तिर्नु पर्थ्यो। 6 महिनामै एकछिन है त, यो महत्त्वपूर्ण कुरा भनिरहेको छु है म, फेरि सुन्न पाउनुहुन्न नि गएपछि। तपाईँले सुनेपछि हो यो त बहुत महत्त्वपूर्ण कुरो रहेछ भन्नुहुन्छ है तपाईँहरूका लागि। अनि सुन्नुहोस्, 6 महिनामै 20,000 लिएको 40,000, कति हो ब्याज? 200%, डबल भयो। 20देखि 40 भयो 6 महिनामै, 100% भयो। 20को 20 भयो नि त, 100% भयो। एक वर्षमा 200%, 200% ब्याज तिरे पनि आमाले लिएर त्यो पैसा चाहिँ सदुपयोग गर्नुहुन्थ्यो, राम्रै आम्दानी गर्नुहुन्थ्यो है। लघुवित्त थिएन, लघुवित्त भएको भए त अवश्य जानुहुने थिएन। तपाईँहरूले कति ब्याज तिर्नुहुन्छ? 15% भनेको कति हो महिनाको? 1.25 रुपियाँ। हेर्नुहोस् है, 1.25 रुपियाँ पाउनु दिनुहुन्छ तपाईँले। अहिले पनि तपाईँले गाउँघरमा जानुभयो भने महिनाको 3 रुपियाँ लिन्छ। मैले भन्न खोजेको भने एउटा त तपाईँको ब्याज दर, किनभने तपाईँहरूले चाहिँ गाउँका विपन्न महिलाहरू कमर्सियल ब्याङ्कबाट पैसा पाउनुहुन्न, तपाईँहरूलाई दिँदै दिँदैन। उनीहरू लाखौँ करोडौँ रुपियाँ, 20 लाख 50 लाख करोडौँ लियो भने मात्रै उनीहरूले अलि महत्त्व दिन्छ है। अर्को घर दैलोमा गएर तपाईँको ससानो बचत लिइदिन्छ। लघुवित्त कार्यक्रम भनेको सबभन्दा अर्को महत्त्वपूर्ण के हो भने तपाईँहरूलाई चाहिँ बचत गर्ने मौका दिनु हो क्या। घर घरमा बचत कलेक्सन गरेर तपाईँको सुरक्षित गरिदिन्छ। पछि गएर त्यो त पैसा तपाईँको 2 लाख हो, 4 लाख हो, 5 लाख हो, न त्यो पैसा तपाईँको बुहारीले लान सक्छ, न छोराले लान सक्छ, न तपाईँको श्रीमानले लान सक्छ। तपाईँको व्यक्तिगत पैसा हुन्छ क्या त्यो व्यवहार जस्तो। आपद विपद परेको बेलामा त्यसले त्यो पैसाले तपाईँलाई ठुलो हेल्प गर्छ। हेर्नुहोस् है, यो बचतकै कुरामा म एउटा अनुभव सुनाउँछु। त्यहाँ एकचोटि एक दिन के भएछ भने हाम्रो घरमा चोरी भएछ। त्यो बाँसको टाटी हुन्थ्यो, माटोले पोतेको, चोरी भएछ। हाम्रो चामल लगिदिएछ के चोरले।
बिहान उठेर हेर्दाखेरि त दुलो रहेछ, अनि के लग्यो भन्दाखेरि त चामलै छैन। हामीले ला चामल लगेछ भन्ने चिन्ता थियो हामी केटाकेटीलाई। आमालाई त मेरो पैसा हरायो भन्ने चिन्ता, किन आमाले त्यो चामलको बोरामा पैसा राखेको थियो क्या, पैसा राख्ने ठाउँ छैन। केटाकेटीबाट लुकाउनलाई उहाँले चामलको बोराभित्र पैसा राख्नुहुन्थ्यो है, किनभने लघुवित्त पनि थिएन, ब्याङ्क त टाढा, फेरि 1-2 रुपियाँ त के लिन्थ्यो उहाँले, जति पैसा बचत हुन्थ्यो त्यहाँ चामलको बोराभित्र राखेको छ। तपाईँहरूले त्यो चिन्तै छैन, अलिअलि पैसा भयो भने लघुवित्त है। त्यसले गर्दाखेरि लघुवित्त हेर्नुहोस् बहुतै राम्रो कार्यक्रम हो के। यो ग्रामीण भेगको दूरदराजमा रहेको खास गरेर महिला वर्गलाई, विपन्न वर्गलाई अति राम्रो कार्यक्रम हो। यो अमेरिकामा पनि फैलिँदैछ। अमेरिकामा हरेक स्टेटमा, हरेक राज्यमा यो लघुवित्त कार्यक्रम बढाउँदैछ त्यहाँको सरकारले है। किनभने लघुवित्तले नै एउटा चाहिँ धनी र गरिब बिचको खाडल जुन हुन्छ नि त्यो कम गर्छ, दूरी कम गर्छ र देशको लागि पनि त्यो अति जरुरी हुन्छ। जब तल्लो वर्ग माथि आउँदैन तबसम्म त्यसको जिडिपी ग्रोथ भनौँ या त्यसको उत्पादन भनौँ या त्यसको आर्थिक वृद्धि दर हुँदैन, बढी हुँदैन। किन किन्ने सामान त तल्लाका व्यक्तिले हो नि त। त्यसले गर्दा लघुवित्त कार्यक्रमले देशको आर्थिक वृद्धि दरमा पनि निकै टेवा दिएको हुन्छ। त्यसैले यो लघुवित्त त अति आवश्यक रहेछ भनेर लघुवित्तको जन्मदाता प्रोफेसर मोहम्मद युनुस, जो अहिले बङ्गलादेशको सरकारको प्रमुख हुनुहुन्छ, उहाँलाई संसारको सबभन्दा ठुलो पुरस्कार नोबेल पुरस्कारबाट सम्मानित गरे।
ताली बजाउँ ताली। ओहो क्यामेरा त मजै आउँदैन क्या। भयो भयो।